खरोटो पनि ल्याउनु भन्नुहुँदै थियो। अब यहाँदेखि लगेर जानुपर्ने हुन्छ घर जाँदाखेरि। फुल हेर्नु न, जता सब्जीहरूको लाइनै हो। सायद यो रात पनि परेको होला, दिन यस्तो भयो। काँक्रा, गाजर, प्याज सबै। हामी चाहिँ डुलेको डुलेको घुमेको घुमेकै। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ फाइनली रेडी भइसकेको छु बजार जानुको लागि चाहिँ। अनि हजुरले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ शुक्रबारको दिन छ, शुक्रबार। अनि अब उलारी बजार लाग्छ नि त, त्यही भएर बजार जान आँटेको। अनि भोलिको लागि चाहिँ आज हल्का सपिङ गर्नु जान आँटेको। यहाँनिर बहिनी, सानो नानी, आमा, म सबैजना फुलचुङ भएर सफारी बाटोमा पर्खिरहेछ। अनि आज दिउँसोको 12 भइसकेको छ साथीहरू। अनि हाम्रोतिर चाहिँ नि, मेरो चाहिँ तर हिजोको भिडियो चाहिँ हाल्नु पाइनँ साथीहरू। हिजो बेलुकादेखिकै गाडाङगुडुङ गरेर ठुलो पानी पऱ्यो नि त यहाँनिर। अनि लाइन नभएर अघि कति 10-11 बजीतिर मात्रै लाइन आयो होला। त्यही भएर चाहिँ हिजोको भिडियो हालिनँ, अब भोलि हाल्छु। त्यही भएर शुक्रबारको अब एक दिन ग्याप भएपछि फेरि अब त्यस्तै भइहाल्छ। अनि त्यही भएर शुक्रबारको अब शनिबार बिहान हुन्छ है, आइतबार बिहान मात्र हुन्छ फेरि आजको भिडियो चाहिँ। अनि हजुरहरूले बुझिदिनु होला भन्न चाहन्छु। अनि अब अहिले चाहिँ गएर सिधै हेरौँ अब दिदीकोतिर कता कता जाने हो। अनि त्यहाँदेखि अब आज चाहिँ हल्का उलाबारीको सब्जी मन्डी जाने हो साथीहरू। उनको सफारीले पर्खिरहेछ। ल साथीहरू, आजको नयाँ भिडियो चाहिँ मैले स्टार्ट गर्दैछु। यता बसेँ फुलचुङसँग म त।
गाडीले छोड्छ अहिले।
अनि के भयो त नानी हेर्ने?
त्यही भएर म यता बस्छु लु।
ल साथीहरू,
तेरो लुगा के आधी कट्टु सट्टु आमा धुइदिइसक्यो।
ए कति छिटो त।
म नि हिजो धुइदिनु पर्यो त्यसो कट्टु सट्टु पोको लैजा।
ल ठुलो बाहरू पनि जाँदैछ उलाबारी।
बिचरा।
ल साथीहरू, हामी लाग्यौँ सफारीमा उलाबारी सरर हावा खाँदै।
जला
अनि
हामी यता आयो यता
यो चाहिँ यहाँ आइदिएको कस्तो टाउको दुखिरहेको छ साथीहरू।
फेरि दबाई खाइन होला होइन।
अनि दबाई खानु भने खालि बिर्सिहालिन्छ क्या। ल हाम्रो माइती गाउँ हेर्नु होला। यो हिजोको बिहे होइन आमा, यो हिजोको बिहे चाहिँ सबै निकालो हुन्छ, निकालेको रहेनछ त। अनि
कता कता
सानो बेबी यता छ, सुत्केरी हेरे छैन, न तातो लुगा न के हो, हेर जामा लाएर फ्याला। ओ फुलचुङ पनि मजा आइरहेछ होइन? फुलचुङको चैन छ मामा घरमा। अनि हिजो कत्रो ठुलो पानी पऱ्यो नि त। अनि अहिले चाहिँ जाडो जाडो छ, छन् चाहिँ चिसो चिसो। अस्ति त अलिक गर्मी गर्मी थियो, अहिले ठिकै भयो। अहिले कपाल बाँधेको सबै त्यहाँ छ लट्टा चस्मा लगाउनु। अब कति महिना फेरि म उलाबारीको सब्जी मन्डी जाँदैछु। उता त सब्जी मन्डी भन्ने बानी भएर उता के भन्छ अरे?
निस्क्या हो आन्द्रा भुँडी।
आया होम्समा त गाह्रो भयो। यतातिर सबैले मकै लगाइरहेछ त्यहाँ,
त्यस्तो हामीले त्यो ज्याकेट लगाएर आउनु होइन।
हाइब्रिड मकै। अनि यो बर्खे धान, ए बर्खे त हो नि।
चैते धान न चैते धान।
अझै म त चैते धान पो हो।
उतापट्टि केही छैन।
म त हिजो अस्ति कहिले पनि हिउँदे धान पो भने त, हिउँदे भन्दैन र अनि। हिउँदे ए बर्खेमा त बर्खालाई पो भन्छ,
बर्खे धान बर्खे के फेरि बर्खा त लाग्छ त त्यति बेला।
अहिले रोप्दा त अनि।
अनि त्यो
ल साथीहरू, दिदी घर आइपुग्यौँ, सफारी फर्क्यो। हाम्रो दिदीको यहाँ फुल हेर्नु है साथीहरू, दामी दामी छ। अब यहाँदेखि लगेर जानुपर्ने हुन्छ घर जाँदाखेरि। नाम चाहिँ आउँदैन फुलको, के गर्नु। यस्तो राम्रो राम्रो छ फुलहरू त्यहाँनिर। यो प्लास्टिकको फुलहरू चाहिँ लानु होला अलिक सस्तो, अरूहरू त महँगो महँगो पर्छ। यतापट्टि पनि छ। हिजोको पानीले ढुट्टै बनायो होला फुल पनि। आन्टी आउँदाखेरिको त। ए मम्मी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
दाँत खोल्नुभयो? दाँत खोल्नुभयो?
ए मम्मी हिजो खोल्नुभयो दाँत?
आज चाहिँ खोल्नुभएको? ऊ सम्झिनी रहेछ त नि। ल साथीहरू, अब आयौँ यहाँनिर यसो एकछिन बसेर अनि जानुपर्ने हुन्छ बजार, हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ सब्जी दोकान।
छैन हौ देखि। सालै जस्तो देख्छ नि त्यसरी नानीहरू।
ओ सुत्केरीलाई ऊ फुकेको जिउ देखेको छैन र यहाँ के के भन्छ भन्छ।
त्यही भएर म हिजै धुन्छु भने।
अच्छा, म सुत्केरी नानीको आमा एक महिना नि पुगेको छैन, सुत्केरी जस्तो देखेको छैन भने।
कसले भन्छ यसरी हिँड्दा चाहिँ? अनि हिँड्दा चाहिँ कसले यसरी हिँड्दा कसले सुत्केरी भन्छ?
तर के सुत्केरी हो तिमी भन्नुपर्ने त नि।
तर छिटकै यतिकै फिकेकै गर्छस् त अनि।
कहिले है आफ्नो यहाँ टाउको दुखेर के भन्छ भन्छ। ए हामी चाहिँ तिनजना हिँड्दैछौँ साथीहरू बजार।
हिजोदेखि दबाई फ्ल्याक्सन छ खा खा भनेको नमानेको। त्यसलाई म भुराभुरी जस्तो के कोचार दिनु।
झोला बोकीहरू खाएको त अनि कति खानु त, दुइटा।
हिजो फ्ल्याक्सन खाइस्?
त्यो अर्को के अरे त्यो निम्स के के खाएको।
त्यो निम्स उयो खाएको यसले।
हो, त्यो निम्सहरू चाहिँ खानु हुँदैन नि।
अन्त
फ्ल्याक्सन भन्दा
ल साथीहरू, अब यस्तै छ, टाउको पनि दुख्दैछ र पनि अब बजार पनि नगई नहुने।
तर फ्ल्याक्सन कहिले कहिले खाँदा त केही हुँदैन, जहिले नखानु भन्छ।
अनि फुलचुङ्गा आमा सानो नानी चाहिँ दिदीकोमै छोडेर हिँडेको हामी तिनजना। ल हामी चाहिँ यहाँनिर उलारी चोकमा हिँड्दैछौँ साथीहरू। हाम्रो उलारी बजार यस्तो छ। अनि यहाँको सब्जी लाइन चाहिँ उता छ क्या, अहिले सफारीमा जानुपर्छ। यहाँनिर सानो नानीलाई अब झुलहरू के के किनिदिनु पर्ने अरे, अनि त्यही भएर चाहिँ यहाँनिर अब बहिनी चाहिँ यहाँ नानीलाई फुक्राङ फुत्रुङ सामान नानीको लागि लगेर जान्छ। अनि हामी दिदी बहिनी चाहिँ फेरि सब्जीहरू किन्नु जानु परेछ। ल धमाधम हाम्रो उर्लाबारी बजारमा कता छ मेन हाइवे चाहिँ।
रानी बेबीको
सबै राम्रै राम्रो देख्छु।
कुन राम्रो छ है? हो, त्यही ठिक छ होला है यिनीहरूभन्दा।
छिटो मैले देख्ने कलर, मैले चाहिँ छिटो देख्ने भनेको नि।
यो कसरी हो?
सबै बेबीहरूको पाउने रहेछ।
यो कसरी छ नानी?
अनि के फेरि यो आउँछ भन्नुहुन्छ, के आउँछ, डिस्काउन्ट आउँछ नि।
यो कसरी?
कत्रो कत्रो यो त ठुलो हुन्छ होला हौ। यो तुनावाला छ,
150।
एउटालाई
उस त बान्नेवाला छ हौ।
यो तिनटालाई कुन कुन?
कति भयो?
तिनवटालाई मात्रै।
त्यो
एक जोडी कसरी यो 100 हो यो वाला त, तिनवटाको 250।
अनि 13, 14, 15, 1540।
खै त्यसको
अब
100 रुपियाँ चाहिँ डिस्काउन्ट गरेको हुन्छ नि त।
यो लौ त बनाउनु। यो चाहिँ कति अरे?
गर्दै त डिस्काउन्ट धेरै गरिनँ त।
150 एउटा हो। हजुर, 400सम्म लाँदा। यो कति हो?
के लाग्यो?
यो चाहिँ छानेर लानु पर्ने हो। प्याकेटै लाँदा पनि भयो, छानेर लाँदा हेर्न मिल्छ।
ल हामी चाहिँ किनेर आइसक्यौँ बेबीको लागि लुगा। अनि त्यहाँनिर चाहिँ झुल अलिक भने जस्तो पाएन नानीको, त्यही भएर यता डिपार्टमेन्ट जाने अब। अनि नानी रुइसक्यो अरे, त्यही भएर फोन आइसक्यो। अब कान्छी चाहिँ जान्छ नानीको झुल किनिदिएर, अनि हामी चाहिँ सब्जीहरू किन्नु जाने हो। म चाहिँ बानी भइसक्यो त्यस्तो छ। ल यस्तो छ है साथीहरू, आज बजार डुल्ने मात्र काम, बजार डुल्ने काम हाम्रो। कस्तो राम्रो राम्रो लुगा किन्ने, कति किन्ने लुगा जता गयो त्यतै केटाकेटीको। यहाँनिर पो राम्रो राम्रो भेस्कटहरू थियो रहेछ हौ यहाँ नि।
तर ठुलोबाट रहेछ नि त्यो त तेरै तैँले लिएको जस्तो।
घर बस्दा लाउनेहरू यस्तो पनि राम्रो। ल म चाहिँ
नानी हेरौँ त्यस्तो।
फर्स्ट टाइम यहाँनिर
त्यो हेर्न बेबीको
डिपार्टमेन्टभित्र पसेँ।
देखिनस्?
पहिले पहिले चाहिँ उहिले उहिले बेनरी पसेको थिएँ,
हेर्न कस्तो राम्रो। हजुर निकालिराख्नु न, अहिले हेर्छु न।
यहीँबाट हौ पेम्पर्सहरू, रुवा हौ रुवा, त्यो
ए तैँले त रुई के के पो भनेको होइन? अन्त यहीँबाट यहीँ पाउँछ कहाँ पाउँछ त?
पेम्पर्स पनि लैजा यहाँबाट।
कुन त कुन उयो बाला कुन हो यो हो?
त्यो मणिपोको यो राम्रो त खै म त यो, तर अहिले त यसलाई त हुँदैन पो होला त्यसलाई त।
सानो साइज।
ए यो यस्तोहरू होला नि। ए हेरेर ठुलो सोध्न त्यो च्याचारहरू।
ओइ च्यार कुन हो यो?
गीत पो बजेर पो भएन हो साथीहरू। ल साथीहरू, हामी चाहिँ बेबीको लागि सबै आजको सपिङ किनेर हिँड्यौँ, सपिङ गरेर अनि कान्छी चाहिँ जान्छ घर।
यो हाम्रो होइन,
होइन हौ,
त्यस्तो किनेन,
पेम्पर सानो छ त्यहाँ त, त्यो साइज हुनु पऱ्यो नि त। छिटो छिटो भिडियो गर हिँड। सबै यता कपडाहरूको लाइन छ। झुल, बेबीको लागि झुल। भरे फिल्टर लाएर राम्रो देख्छ तँलाई, राम्री देखेन अरे त्यसको पोतो सरीको अनुहार भरे फिल्टर लगाइदिन्छु भनेर। ल हामी चाहिँ यहाँनिर उत्रेको, उतातिर त मासुहरू पाउने ठाउँ, अनि ऊ पर छ सब्जीहरू पाउने चाहिँ। हिजो
यो चाहिँ भन्न हाम्रो नयाँ बस पार्क उल्लाबारीमा बनिँदै रहेछ पूर्वको भन्।
ए उलाबारीको यो बस पार्क चाहिँ यहाँ बनिँदै रहेछ साथीहरू। मलाई थाहा थिएन, दिदीले भन्नु लगाएर उलाबारीको बस पार्क बन्दै गरेको अरे नयाँ। अनि यो चाहिँ सबै हिजो पानी ठुलो पऱ्यो नि त, ओहो माथि डालो रे आँखा उफ्रेको नि हिजो पानी परेकोले हेर्नु न यस्तो जामिएको। आम्मामामा म चाहिँ अब यो भिडियो गर्दा ठिक हुन्छ होला, उताबाट नै आउँदा मिल्छ, हामी चाहिँ यताबाट आएछौँ। यता साग राखेको फुलचुङ भएको भए यहाँ खेलाउने कति माग्थ्यो। फुलहरू हेर्नु न, बजारमा नि फुलहरू कति मजाले। अब कता हो यता यस्तो घुम्दै जाऊँ न। फुले फुल फुले फुल 180। फुल हेर्नु न, जता त्यतै फुल बेच्नु लिएको। ल बजार हेर्नु होला, उल्लाबारीको सब्जी बजार है साथीहरू। अब यहाँदेखि चाहिँ बजार सब्जीहरू यहाँ चाहिँ ट्याक्क। अब दिदीलाई अल्छी लाग्छ होला, म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु, सबैतिर देखाउनु पऱ्यो नि यसरी। यो चाहिँ मलाई अनि पर्खिरहँदैछ। यता आऊ, सब्जी कता किन्नु खोइ? अनि त्यो टमाटर, प्याज, अदुवा, लसुन, तिल, तेल सबै।
लोकल टमाटर 40 40, 2 किलो 50, 2 किलो 50। 2.5 किलो 100,
2.5 किलोलाई 100। यही लाने त मजाले पाकेकै छैन फेरि।
100को 2.5 किलो, 100को 2.5 किलो।
कहाँ सस्तो छ।
100को 2.5 किलो।
100 किलो, 100 किलो टमाटर।
के फाइदा होला र? कागतीको भाउ पनि बढेछ। खै काँचो धेरै छ।
1 किलो पनि 50, 1.5 किलो पनि 50।
ल, 1 किलो
50, 3 किलो 100 लानु नि।
खै हौ, कता कता।
3 किलो टमाटर, 3 किलो 100, 3 किलो 100, 2.5 किलो होइन दिदी यो।
3 किलोलाई 100। हामी चाहिँ यहाँ दाम सोधी हिँड्दैछौँ है, सब्जीको दाम सोध्दै हिँड्दै। ल, सब्जी बजार। कागती पनि पो लानुपर्ने, कागती लानुपर्ने। ए, काँक्राहरू कसरी छ यो?
लोकल 50 रुपियाँ।
50 रुपियाँ किलो।
इन्डियन।
अनि 100को 3 किलो दिँदैछ।
इन्डियन त 2.5 किलो 100 बेच्दैछ।
यही मिलाएर दिनु न।
यो त्यही पर्छ, 50 पर्छ।
यसो साथीहरू, यतातिर सबै सब्जीहरूको लाइनै हो। कागती पनि लानुपर्ने।
2 किलो 100 लोकल काँक्रा।
यहाँ रहेछ टमाटर।
दसैँमा 2 किलो अब लोकल काँक्रा।
यो लैजाउँ न अनि।
लोकल काँक्रा।
5 किलो लाँदा नि 45ले मात्र। अरे खोइ यो झोला, त्यसमै आउँछ त 5 किलो। 5 किलोले पुग्छ त होला नि। सफारी जाने आइहाल्छ।
20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ।
ठुल्ठुलो हाल्दैन,
कागती यता एक झोला 100, एक झोला 100 कागती।
ल, हामी टमाटर छान्दैछौँ साथीहरू। ए, टुक्रो बस्नै सकिँदैन, भुँडीले फेरि ठस्स भइहाल्छ। अनि यहाँतिर चाहिँ अब बजार, यताको बजार चाहिँ रमाइलो हुन्छ है साथीहरू, जताततै यस्तै के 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 पाउँछ। ल, हामीले चाहिँ यहाँनिर किनेको कोपीहरू, मुला, काँक्रा, गाजर, प्याज सबै। अनि यहाँनिर हेर्नु न, यहाँ बोरा मागेर एक बोरा हुन आँट्यो, कसरी लानु हो। यहाँ छ टमाटर, टन्नै भइहाल्यो, थोरै होला जस्तो लागेको थियो। अब हाम्रो अझै छ अदुवा लसुनहरू के के खात्राङ खुत्रुङ कागती किन्नु बाँकी नै छ है साथीहरू। यता फेरि फाल्टै छ ठुलो किनमेल। उता उता चाहिँ कपडा दोकानहरू रहेछ। ल, हाम्रो चाहिँ अब लगभग सकिन आँट्यो किनमेल। आउनु उयो, ए अदुवा त राम्रै रहेछ। सब्जी किन्नु एकैछिन हुन्छ होला भनेको, हाम्रो टाइम त डह्रो लाग्ने रहेछ साथीहरू। अब यहाँनिर लिस्ट बनाइलिएको होइन, अनि अब गन्दा ओर्दा त थोरै जस्तो लाग्छ, तर किन्दा धेरै। अनि यो ए लङसुक मेल त लानुपर्ने थियो। कागती त यही रहेछ त। यहाँनिर रहेछ टन्नै फेरि। त्यहाँ लसुन छान्दैछ। कसरी हो कागती भाइ? हजुर, यिनीहरू यो
20 रुपियाँ दाना।
20 रुपियाँ दाना? कति महँगो हौ।
100 रुपियाँ झोला।
यो 100 रुपियाँ पोका? आमामा, कसरी बढेछ हौ?
अहिले बढेछ कागती, धेरै बढेछ। 10 रुपियाँ दाना, 15 रुपियाँ दाना, 20 रुपियाँ दाना।
किलो चाहिँ कसरी?
पावा लाँदाखेरि अब चाहिँ 100 रुपियाँ पऱ्यो।
पावाको 100 रुपियाँ।
किलो लाँदा चाहिँ 400 रुपियाँ जस्तो पर्छ होला।
200को कति चढ्छ हौ?
आधी किलो।
कतिवटा हुन्छ त?
त्यो दाना हामी दाना भर पर्ने कति भन्ने हुँदैन।
अनि यो चाहिँ कतिको हो त जोखेर राखेको?
100 रुपियाँ हो, जोखेर हालेको छैन, दाना आउँछ हालेछ, 10 दाना होला त्यसमा। कति लानु?
खै अब कति चढ्छ चढ्छ, यही दिनु नि जोखेर हुन्छ यो पनि।
त्यो पनि जोखेर हो, त्यो 100को 5 दाना हो। अब हाल्दाखेरि 200को लानुहुन्छ भन्नुभयो, आधी किलो लानुहुन्छ भन्नु, 12वटा चढ्छ भनेको।
आमामामा, 12वटालाई 200,
यो लाँदाखेरि तपाईँको लगभग 18वटासम्म चढ्छ।
के साह्रो महँगो रहेछ हौ।
यो 18वटा चढ्छ, 200को 18वटा।
नलाने क्या हो, अचारको लागि लानु खोजेको, के साह्रो महँगो हौ।
हजुर।
ल हामी चाहिँ यहाँनिर खरेटो लगाउनु पर्यो, आमाले खरेटो पनि ल्याउनु भन्नुहुँदै थियो। ल यस्तो छ बजार साथीहरू आजको। अब टेम्पो खै त नि, ए सफारी उता ऊ यहाँबाट भन्दै जाऊँ न। चप्पलहरू
किनिहालेँ अब
पनि रहेछ।
होइन, एउटा मात्रै लगाइदिउँ
आमा पर पर खोलासम्म रहेछ त लुगा दोकानहरू।
तब त महँगो होला नि भयो।
100 रुपियाँ पोकाको कागती कति सानो सानो। अनि के गर्नु के गर्नु, महँगीले छिर्सक्नु छैन रहेछ साथीहरू, जहीँ त्यहीँ महँगो यस्तै रहेछ। अब यहाँनिर चाहिँ सफारी त छ छन चाहिँ। यो सफारीको मान्छेहरू छैन जस्तो।
यो पर हिँड्न मान्छे भएको ला त तँ उता जा, म सफारी बोलाएर आउँछु।
कता हो? यो साग कसरी मुठा हो?
यो 40।
ओइ तर कस्तो अलिक बिग्रेको रहेछ त हौ।
होइन, राम्रो लानु न छानेर, यो राम्रो छ।
यो कसरी मुठा भन्नुभयो?
40 रुपियाँ, 50ले बेचेको 40ले नै लानु।
टोटी खानुहुन्छ कि?
अलिक बिग्रेको बिग्रेको छ नि त साग।
बिग्रेको होइन बहिनी, छैन बिग्रेको।
ए लट्टे चाहिँ कसरी हो?
लट्टे 60।
साग 40 रुपियाँ मुठाले किनेर खानुपर्ने दिन आयो साथीहरू। ओ यस्तो छ साग खोइ लाने नलाने? हाम्रो सफारी सामान लानुपर्ने भयो सफारीमा। अब हाम्रो सामान चाहिँ पर राखेको छौँ हामीले। यहाँ नि किन्दा किन्दै डरै किनिएछ साथीहरू। यहाँ अझै बाँकी छ। अब सब्जीहरू चाहिँ यति नै हो हाम्रो। अब अरू खाप्राङ खुप्राङ अझै बाँकी छ, त्यो उतै किन्नु होला अब। ल त अब जाने हो सफारीमा। हो त्यो अदुवा लसुन पनि त्यहीँ हाल्नु होला झोलामै।
हाल्दा म
ल भयो होला
भयो दाइ।
सामानहरू
मैले भने कहिले त आउँदैन।
पनि है, सबै बिगार्ला नि। हतार भइसक्यो गयो अरे हो। ल हामी चाहिँ अब कोलाबारीको सब्जी मन्डीदेखि निस्क्यौँ। गलियो यति किन्दाखेरि नै। अब त यो सफारीमा उफारेर के।
नछिरा न एकछिन भन, छिराएको म त डर लागेर त्यही त, झन् क्या हातखुट्टा बङ्गाएन आज।
ल है साथीहरू, हामी चाहिँ यहाँनिर खाजा खान आँट्दैछौँ। यहाँनिर भेज थुक्पा खाएर जानु भनेको यहाँ 5 बज्न आँटिसक्यो। यहाँ अहिलेदेखि होइन पर्खिँदा पर्खिँदा खाजा पनि बेलै गइसक्यो। ओ फुलचुङ त्यहाँ लडिपडी छ। फुलचुङ आऊ।
त्यसले भनेको पाउँदैन पायो।
अब के 5 भाग मात्रै छ र, तेरो त छैन पनि।
मेरो
मोमो पनि ल्याएन फुलचुङलाई।
ए फुचुङ
एउटा बुटकामा सबैको हालेर अब दिने होला।
उयोले
यो उयो हो,
अब बेलुका भयो, भिडियो फेरि यस्तो आइरहेको छ।
खुवाइदिएन अन्डा खाएर अनि त्यो थुक्पा।
यहाँ खोर्सानी प्याजहरू मात्रै छ।
देखेँ मेरो, हेर त यता,
ए म त खान्थिनँ।
हेर यता ठौकी।
अलिक माथि गर।
खोल्न अनि त्यो उठिस।
ल साथीहरू, अब यहाँनिर खाजा खाने हो।
ए ल्याउनु है।
ओ सानो पनि उठिसकिसक्यो। अब यो खाजा खाएर चाहिँ सफारी बोलाएर कि टेम्पो हुन्छ बोलाएर सरर घर जानु पनि रात भइसक्यो।
दिइहाल्नु न त्यही जानु जाने।
यो चाहिँ विशेष गरी सुत्केरीलाई गरेर भेज थुक्पा खानुपर्ने भएको हो।
त्यहाँ खुर्सानी भएको त म त नखाने है भयो।
नखाने भन्दै त हाल्नु।
फुलचुङलाई चाहिँ अन्डा उसिन्दैन, अब ऊ लेस खाएर अगाइ गयो जस्तो छ।
अब फुलचुङले के खान्छ?
लाइज फुलचुङ अन्डा खानु,
अन्डा खान आऊ।
अन्डा
यता यता आऊ।
थुक्पा खाने
यो खाने यो? अँ।
खाएर गइहाल्ने, पानी पर्न आँटिसकेको छ। ल है गएको। ल साथीहरू हामी लाग्यौँ है। अब चाहिँ कति 6, 5:30 भइसक्यो, 6 बज्न आँट्यो। अनि सायद यो रात पनि परेको होला, दिन यस्तो भइरहेछ आज, तर बिहानदेखि घाम पनि छैन। यहाँ खाजा खाँदा के गर्दा बेलै गयो। अब अझै सानो नानीलाई मेडिकल यसो देखाउनु बाँकी नै छ, धेरै छ। आमामामा आमामामा, हेलो हेलो हेलो।
अप्ठ्यारो भयो भने ले नानी।
फुलचुङ त आमापट्टि जाऊ।
त्यहीँ बस्छ अरे हौ। ले तपाईँ चाहिँ उता जानु नि, म चाहिँ कहाँ बस्नु?
ओइ विष्णु विष्णु यहाँ बस्नु त।
अगाडि राख्नु नि झोला एउटा।
अँ है छोड्दैन,
अनि जानु नि त एकजना।
हुन्छ हौ, आमा चाहिँ उता जानु नि।
त्यहाँ भारीमा चाहिँ खुट्टा चाहिँ कहाँ राखेर बस्छस् है?
म यतापट्टि बस्छु।
यहाँ बस्नु है मेरो तल चाहिँ।
यहाँ बस्न फुलचुङ चाहिँ।
फुलचुङ अहिले त यहाँ बसिरहेको त आमासँग।
मैले आमा र पो उता जानु भनेको।
अनि टेम्पोमा झन् कति उयो हुन्छ। लु भयो भयो भयो। ल है गएको है हामी। ल साथीहरू आजको भिडियो जस्तो छ, बजार धरान, ए धरानको भन्दा लारी बजार आएको किनमेल गर्नु।
कोही मोबाइल हाल्ने कि हाल्नु
हामी सबै परिवार भएर कोनी है फेरि। ल साथीहरू अब घर पुगेर मात्रै म भिडियो एन्ड गर्छु।
खोलेर हेर्नु।
ल साथीहरू हामी चाहिँ घर आइपुगिसकेको। घर हेर न होला फुलचुङको 6 नै बजिरहेको छ, पुरै अँध्यारो भयो। अब फुलचुङ चाहिँ यसो साथीहरू भेटाएर हेर्नु नि त्यहाँ हल्ला गरेको। ल साथीहरू अब चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ, खाना सब्जी बेलुकाको काम त्यही हो। अनि नानीलाई मेडिकल देखाएर लिएको नि त, त्यही भएर राति भइहाल्यो आउँदाखेरि चाहिँ। हेर न फेरि हल्ला गरेको आम्मा फुलचुङ एकछिन चुप लाग। अनि आजको नि भ्लग चाहिँ हल्का सपिङहरू गरेको छ। हजुरलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।